जब एउटै व्यक्तिले धेरै विवाह गर्न थाल्यो, छोडपत्रलाई प्रावधान दियो भनेदेखि आज उही आइमी छोरी मान्छे यहाँ छ, भोलि त्यो छोरी मान्छे उहाँ छ, उही छोरो मान्छे आज एउटीको छ, भोलि अर्कैको छ। यस्तो चाहिँ पशुपत सम्बन्ध रहन्छ। आज राँगो एउटी भैँसीसित छ, भोलि राँगो अर्का भैँसीसँग गयो, त्यो बोको एउटी बाख्रीसित छ, भोलि अर्का बाख्रीसित गयो। यो संसारमा अहिले एचआइभी एड्स किन फैलियो छ? बाउआमा भएर जसले आफ्ना छोरछोरीलाई वास्ता नगरिकन उनको मुख नहेरिकन आफूले छोडपत्र दिएर बाउमा छुट्टिन्छन्, तिनीहरू छोरछोरीका हत्यारा हुन्। हाम्रो हिन्दू सनातन दृष्टिकोण यो हो। यो संसारमा सबैभन्दा ठुलो कुरा हो यौन। यौन सम्बन्ध संसारमा भएको हुनाले गर्दा मानवीय अस्तित्व छ, हामी जीवहरूको अस्तित्व छ, संसार चलेको छ। बाबा र आमाका बिचमा यौन समागम भएर आफू जन्म्यो, आफै र पत्नीका बिचमा यौन समागम गरेर छोरो जन्म्यो, छोरो र बुहारीका बिचमा यौन समागम भएर नाति जन्म्यो, वंश परम्परा चल्यो। यौनको मर्यादालाई स्थापित राख्दासम्म मानवीय समाज ध्वस्त हुन्न। यौनको मर्यादा भङ्ग गरियो भनेदेखि मानवीय समाज ध्वस्त हुन्छ। यो संसारमा सबभन्दा ठुलो लडाइँ केका निम्ति हुन्छ? कि पैसाका निम्ति, धनका निम्ति, खानाका निम्ति, कि यौनका निम्ति? यो संसारमा भएका ठुला ठुला लडाइँहरूमा दुईवटा कुरा कारण छन्। त्यस कारणले यौनमा अराजकता ल्याइयो, यौनमा स्वच्छन्दता ल्याइयो, यौनमा स्वतन्त्रता ल्याइयो, यौनमा छाडापन ल्याइयो, यौनमा सामाजिक र धार्मिक मान्यतालाई नष्ट गरियो भनेदेखि समाज बर्बाद हुन्छ। यौन हो, यसै फेरि छ, जो जोसित गए पनि भयो, तिनी त्यहाँ किन विवाह गर्नु पर्यो? हाम्रोमा पो विवाह न त विलासार्थम सन्तान प्राप्त्यर्थम, विवाह रिल्याक्स र रोमान्स गर्न विवाह गर्ने होइन। हाम्रोमा सन्तान उत्पादन गर्नका निम्ति विवाह गर्ने हो। सन्तान किन? देव ऋण, ऋषि ऋण र पितृ ऋण तिर्न सकिन्छ आफ्नो वंश परम्परा कायम भएको हकमा। त्यत्रो धार्मिक र आध्यात्मिक महत्त्वले ओतप्रोत भएर हामीले विवाह गर्छौँ। वैदिक सनातन धर्ममा हुने विवाह एउटा चाहिँ सम्झौता होइन। विश्वका अरू सभ्य सनातन हिन्दू बाहेक अरू सभ्यताका विवाहहरू सम्झौता हुन्, यौन सम्झौता मात्र हो त्यो भनेको। हाम्रोमा त संस्कार हो, 16वटा संस्कार हुनुपर्छ सनातन हिन्दूहरूको, जसमा विवाह हाम्रा के हो? संस्कार हो। बाउसँग नाता छुट्टै, हरेक जन्ममा बाउ छुट्टै, आमा छुट्टै, दिदीबहिनी छुट्टै, तर श्रीमान श्रीमती कहिले पनि छुट्टिन पाइन्न हाम्रोमा। हाम्रोमा मरेपछि नारीको सपिण्डीकरण सासूसँग हुन्छ। छोडपत्र दिँदैमा हाम्रोमा पति पत्नी छुट्टिन्न। छोडपत्र दिएकी श्रीमती अर्का पुरुषसँग विवाह गरेका हकमा त सिद्धिहाल्यो, विवाह नगर्दै मरी भनेदेखि श्रीमान क्रिया बस्नुपर्छ।
समग्रमा चाहिँ हाम्रो हिन्दू धर्म संस्कारले नारीहरूलाई दबाएको छ कि माथि ल्याएको छ, के छ अलिकति?
अब यसो छ कि अलिकति दुई चिम्टी गिदी भएका मान्छे देशबाट बाहिर गए, यहाँ राम्रो मान्छे, पढालेखा मान्छे, चिन्तनशील मान्छे, रिसर्च गर्न सक्ने खुबी भएको मान्छे यहाँ छैन, हिँडिहाल्यो। अनि केही छन् अलिअलि चिन्तन शक्ति भएका राजनीतिक दलका दास भएर बसेका छन्, उनी बोल्दैनन्। अनि त्यो चिन्तन शक्ति नभएका मान्छेहरूले चाहिँ अफवाह मचाइदिएका छन् र राष्ट्र जुन निर्णयको चाहिँ तहमा, नीति बनाउने तहमा र कार्यान्वयन गर्ने तहमा असक्षम र अयोग्यहरू पुगेका हुनाले गर्दा राष्ट्रमा विद्रोह भइराखेको छ। पहिला वैदिक सनातन धर्म बुझ्नु पर्यो, हाम्रो पारिवारिक परम्परा बुझ्नु पर्यो। यो संसारमा सबैभन्दा ठुलो कुरा हो यौन। यौन सम्बन्ध संसारमा भएको हुनाले गर्दा मानवीय अस्तित्व छ, हामी जीवहरूको अस्तित्व छ, संसार चलेको छ। बाबा र आमाका बिचमा यौन समागम भएर आफू जन्म्यो, आफै र पत्नीका बिचमा यौन समागम गरेर छोरो जन्म्यो, छोरो र बुहारीका बिचमा यौन समागम भएर नाति जन्म्यो, वंश परम्परा चल्यो। यौनको मर्यादालाई स्थापित राख्दासम्म मानवीय समाज ध्वस्त हुन्न। यौनको मर्यादा भङ्ग गरियो भनेदेखि मानवीय समाज ध्वस्त हुन्छ। यो संसारमा सबभन्दा ठुलो लडाइँ केका निम्ति हुन्छ? कि पैसाका निम्ति, धनका निम्ति, खानाका निम्ति, कि यौनका निम्ति? यो संसारमा भएका ठुला ठुला लडाइँहरूमा दुईवटा कुरा कारण छन्। त्यस कारणले यौनमा अराजकता ल्याइयो, यौनमा स्वच्छन्दता ल्याइयो, यौनमा स्वतन्त्रता ल्याइयो, यौनमा छाडापन ल्याइयो, यौनमा सामाजिक र धार्मिक मान्यतालाई नष्ट गरियो भनेदेखि समाज बर्बाद हुन्छ। अहिलेसम्म मेरी श्रीमती, मेरो श्रीमान, मेरो गोत्र, मेरो कुल, मेरो ससुराली, मेरो मावली, मेरो ज्वाइँ, मेरो भान्जो भएर चलेको छ। जब एउटै व्यक्तिले धेरै विवाह गर्न थाल्यो, छोडपत्रलाई प्रावधान दियो भनेदेखि आज उही आइमी छोरी मान्छे यहाँ छ, भोलि त्यो छोरी मान्छे उहाँ छ, उही छोरो मान्छे आज एउटीको छ, भोलि अर्कैको छ। यस्तो चाहिँ पशुपत सम्बन्ध रहन्छ। आज राँगो एउटी भैँसीसित छ, भोलि राँगो अर्का भैँसीसँग गयो, त्यो बोको एउटी बाख्रीसित छ, भोलि अर्का बाख्रीसित गयो। यो संसारमा अहिले एचआइभी एड्स किन फैलियो छ? यौनजन्य रोगहरू, भृङ्गी जस्ता रोगहरू किन फैलिएका छन्? स्वच्छन्द यौन समागमले हो कि होइन? संसारमा स्वस्थ रहने मान्छे भनेदेखि तिनवटा कुरा बाह्र भन्छ आयुर्वेदमा। एक नम्बरमा भोजन सुधार, दुई नम्बरमा कन्टिन्युटी सुधार, कति बजे खाने, कति बजे उठ्ने, कति बजे सुत्ने बस्ने। तिन नम्बरमा एक पत्नी व्रत र एक पतिव्रता बन भन्छ। एउटी नारी र एउटा पुरुषसँग मात्र धर्मपूर्वक यौन समागम गरे हकमा यौन रोग सर्दैन। खानेकुरामा, सुत्ने कुरामा, उठ्ने कुरामा कन्टिन्युटी भएमा त्यस कारणले रोग लाग्दैन। वैज्ञानिक कुरा हो कि होइन? त्यस कारणले यौन स्वच्छन्दता, यौन अराजकता ल्याउने, my body my choice भनेर समाज भाँड्ने, आफ्नो बडीमा आफ्नो मात्र चोइस हुन्छ। मेरो बडी, मेरो शरीर जुन चाहिँ मेरो श्रीमतीको हक छ, मेरो बाबाको हक छ, मेरो आमाको हक छ, मेरो दाजुभाइको हक छ, मेरो मावलीको हक छ, मेरो ससुरालीको हक छ म माथि। हाम्रो हिन्दू धर्ममा यस्तो व्यवस्था छ। त्यस कारणले जुन सामाजिक मर्यादा भत्काउने जुन लिएर आएछ यो चाहिँ गलत छ। अब यौन अराजकता भएपछि के हुन्छ भन्दाखेरि जब छोडपत्र भएपछि संसारमा जहाँ जहाँ छोडपत्रलाई प्रावधान गरेको छ त्यहाँ न मावली छ, न ससुराली छ, न नाता छ, न सम्बन्ध छ, न हाड नाता बारेर चाहिँ बारी सक्नुहुन्छ।
नेपालमा पनि छोडपत्र त बढिया बढी छ, यो चाहिँ किन फेरि?
मान्छे पशुवत हुन्छ। हामी जस्ता अविकसित र अर्धविकसित देशहरूमा छोडपत्रको कर भित्र्याएर अहिले त पश्चिममा मान्छेले विवाह गर्न छोडे, उहाँका मान्छेले विवाह गर्दैनन्।
किन विवाह नगर्ने?
उहाँका मान्छेले विवाह किन, सेक्स फेरि छ, किन गर्नु पर्यो विवाह? उनलाई छोराछोरी पाउन आवश्यकै छैन। श्रीमती कति दिन बस्ने हो पत्तो छैन, श्रीमान कति दिन बस्ने हो पत्तो छैन, एक्लै बच्चा हुर्काउन गाह्रो हुन्छ। यौन हो, यसै फेरि छ, जो जोसित गए पनि भयो, तिनी त्यहाँ किन विवाह गर्नु पर्यो? हाम्रोमा पो विवाह न त विलासार्थम सन्तान प्राप्त्यर्थम, विवाह रिल्याक्स र रोमान्स गर्न विवाह गर्ने होइन। हाम्रोमा सन्तान उत्पादन गर्नका निम्ति विवाह गर्ने हो। सन्तान किन? देवऋण, ऋषि ऋण र पितृऋण तिर्न सकिन्छ आफ्नो वंश परम्परा कायम भएको हकमा। त्यत्रो धार्मिक र आध्यात्मिक महत्त्वले ओतप्रोत भएर हामीले विवाह गर्छौँ। वैदिक सनातन धर्ममा हुने विवाह एउटा चाहिँ सम्झौता होइन। विश्वका अरू सभ्य सनातन हिन्दू बाहेक अरू सभ्यताका विवाहहरू सम्झौता हुन्, यौन सम्झौता मात्र हो त्यो भनेको। हाम्रोमा त संस्कार हो, 16वटा संस्कार हुनुपर्छ सनातन हिन्दूहरूको, जसमा विवाह हाम्रा के हो? संस्कार हो। बाउसँग नाता छुट्टै, हरेक जन्ममा बाउ छुट्टै, आमा छुट्टै, दिदीबहिनी छुट्टै, तर श्रीमान श्रीमती कहिले पनि छुट्टिनु पाइन्न हाम्रोमा। हाम्रोमा मरेपछि नारीको सपिण्डीकरण सासूसँग हुन्छ। छोडपत्र दिँदैमा हाम्रोमा पति पत्नी छुट्टिन्न। छोडपत्र दिएकी श्रीमती अर्का पुरुषसँग विवाह गरेका हकमा त सिद्धिहाल्यो, विवाह नगर्दै मरी भनेदेखि श्रीमान क्रिया बस्नुपर्छ। कसले गर्ने क्रिया? माइती त छोडेर आइछ, माइतीको हक रहन्न। विवाह गरेर पति कहाँ आएपछि थर र गोत्र पतिको हुन्छ। यदि नगरे हकमा पितृदोष लाग्छ। यदि श्रीमान मऱ्यो भने त्यो चाहिँ छोडपत्र दिए आएर हुन्न, ऊ पनि फेरि के गर्नुपर्छ? क्रिया बस्नुपर्छ, पिण्ड पानी दिनुपर्छ। श्रीमान आउने, मलाई तिर्खा लाग्यो पानी खान ल्याऊ भन्ने, छोडेको भएर क्रिया नगरिकन बसेको श्रीमती पानी खान ल्याऊ, मलाई चाहिँ जाडो भयो ब्ल्याङ्केट ल्याऊ भएर सपनामा आएपछि म कहाँ आएको थिएँ, गुरु यस्तो यस्तो सपना देख्ने के देख्छु के गर्ने भनेपछि के क्रिया नगरेको हो र भने मैले, म त छोडपत्र दिएकोले किन क्रिया गर्ने भनेपछि मैले उहाँलाई हाम्रो परिवार प्रथाका बारेमा सम्झाएँ। उहाँकी बकाइदा तपाईँ पत्नी अर्का पुरुषसँग विधिवत रूपमा विवाह नगर्दासम्म तपाईँ नै उहाँकी पत्नी हो र तपाईँको पतिको कुलदेवता, तपाईँका पितृदेवताहरू, तपाईँको रक्तवंश परम्परा, त्यो गोत्र सबै तपाईँ र प्रमाणित पत्नी हजुरी भएको हुनाले गर्दा तपाईँले श्रीमान तार्नुपर्छ, हाम्रा नीति यही हो भनेपछि मैले भनेको कुरो र सपनामा उनका बुढाले भनेको कुरा मिल्यो। मैले मात्रै भनेमा त के मान्थ्यो र अहिले मान्छेले? श्रीमानले सपनामा भनेको कुरा गुरुले थाहा नपाइकन भनिदिएपछि मान्छेले पताउन पऱ्यो परेन। त्यही भए ओहो गुरुदेव भनेर गएर क्रिया गरेन र उनलाई सन्चो भयो, कहिलेकाहीँ भेट्न आउने गरेका छन्। त्यस्तो छ कुरा। त्यस कारणले छोडपत्र दिँदैमा हाम्रोमा सम्बन्ध टुट्दैन। छोडपत्र दिएका हकमा पनि अर्का पुरुषसँग विवाह नगरेका हकमा त्यो पतिको जोटी सुत्का सबै लाग्छ, त्यो खल्लकी जोटी सुत्का लाग्छ। अनि श्रीमती बिते पनि माइतीले क्रिया गर्ने कुरो भएन, अरू कसैले क्रिया गर्ने कुरो हुन्न, त्यही खानदानले गर्नुपर्छ। गर्दैनौँ क्रिया भन्ला नि, छोरो मरे क्रिया गरे छैन, नगर्ने। अब मैले क्रिया गर्दिनँ, मैले कपडा लाउन्न, अब मैले खानै खान्न भन्ला अर्काले, त्यस्तोसितको हाम्रो सम्बन्ध छैन। जो संस्कारमा रहन चाहन्छन्, जो नैतिकतामा रहन चाहन्छन् तिनका कुरा गर्ने हो। त्यस कारणले गर्दा हाम्रो चाहिँ परिवार परम्परालाई फुटाल्न सकियो भनेदेखि नेपालबाट नारी र पुरुषहरू र अनाथ बच्चाहरूलाई विदेशमा निकासी गरेर सस्तोमा शारीरिक श्रम र यौन श्रम, यहाँ पो आफ्नो भूमि छ र श्रीमानलाई पनि वैवाहिक बलात्कारको मुद्दा हाल्न पाइन्छ, उहाँ गएर भोगे मर्न परेपछि जे पनि भोग्न पर्छ नि। भारतमा गएर बाध्य भएर बसेका मान्छेको कुरा सुनौँ न, के भोगेका छन्। त्यस कारणले गर्दा त्यो चाहिँ कुरा छ। अर्को कुरा यहाँ
तर फेरि विवाह गरेर पनि आफ्नी श्रीमतीलाई पशु सरह व्यवहार गर्ने, कुकर्म गर्नेहरू पनि त हुन्छन् नि फेरि, होइन र?
विवाह गरेर आफ्नो श्रीमतीलाई पशु सरह व्यवहार गर्ने पशुहरू र विवाह भएर आएर त्यही श्रीमानलाई पशुवत व्यवहार गर्ने त्यो छोरी मान्छे पनि पशु, यी पशु पशुको कुरा नगरौँ, मान्छेको कुरा गर्दैछु मैले। एउटी आफ्नै श्रीमतीलाई चाहिँ अत्याचार गर्ने पशु र आफ्नै एउटा श्रीमानलाई चाहिँ अत्याचार गर्ने पशुका बारेमा कुरा नगरौँ। मिडियामा पशुका बारेमा बोल्ने होइन। मैले सनातन हिन्दू कुल धर्ममा रहनेवाला सुशिक्षित र मर्यादित नारी पुरुषको कुरा गरेको छु। बाउसँग डिभोर्स हुन्छ? हुन्न। आमासँग हुन्न, कसैसँग हुन्न, नारी पुरुष मिल्न पर्दैन। जति श्रीमती ल्याए पनि एउटी चाहिँ छोरी मान्छे ल्याउने हो नि, जति पुरुषसँग गए पनि एउटै दारी जुवा उम्रेकै पुरुषसँग जाने हो नि। कि कोही सुनको छोरो मान्छे, कोही हिराको छोरो मान्छे, कोही माणिक्यको छोरो मान्छे, कोही छोरी मान्छे सुनकी डल्ली, कोही चाहिँ के अरे हिराको डल्लो भए पो चोइस गर्दै जाउँ भन्ने। जहाँ जहाँ गयो भने त्यही एउटी छोरी मान्छे छोरो मान्छे एउटै किसिमको हो, त्यो फेरि पवित्र भएर किन नबस्ने। हाम्रोमा त एक नारी व्रती, एक पुरुष व्रती हुनुपर्छ। एकजनाभन्दा बढीसँग यौन समागम भयो भने पाप भन्छ। विवाहभन्दा बाहिर यौन समागम गर्न पाइन्न हाम्रोमा। भन्दा हिन्दू भन्ने कुल धर्म मान्न, कुल धर्म भने के? किन कुल बिग्रेको छ अहिले? किन पितृ बिग्रेको छ? यही यौन दुराचारले बिग्रेको हो कि होइन? त्यस कारणले गर्दा हामीलाई फुटाल्न, हाम्रो परिवारलाई भाँड्नका खातिरमा त्यसपछि यो ल्याइएको छ। घर घरमा नारी पुरुषमा विद्रोह लगाइदिएको छ। एउटा श्रीमान र एउटा श्रीमती छुट्टिँदाखेरि सबैलाई घाटा छ। हेर्नुहोस्, त्यो श्रीमानलाई घाटा छ, त्यसको घर बिग्रन्छ। त्यो श्रीमतीलाई घाटा छ, उसको घरै बिग्रन्छ। तिनका छोराछोरीलाई घाटा छ, छोराछोरी बाबुआमा छँदै टुक्रा हुन्छन्। आफू जिउँदो छँदा छँदै छोराछोरी टुक्रा बनाउने कसैलाई हक छैन। सबैलाई बेफाइदा, माइतीलाई बेफाइदा, घरकालाई बेफाइदा, फाइदा एउटा वकिललाई हुने हो, एउटा त्यो न्यायाधीशलाई होला। त्यस कारणले अब कोही महिला अधिकार कर्मीमा कोही भित्र घुस्यो रहेछ भने त्यसलाई पनि होला फाइदा।
फाइदा होला।
कसले बुढाबुढी छुट्याउन प्रयास गर्नेवालालाई फाइदा छ, वकिललाई फाइदा छ। न त छोडपत्र गएर हाम्रो राष्ट्रलाई घाटा छ, कुल परम्परालाई घाटा छ, हाम्रो समाजलाई घाटा छ, व्यक्तिको निजी जीवनमा घाटा छ। त्यो साना नन्ने मुन्ने जुन बच्चा हुन्छ नि साना, उनलाई त जिउँदै मार्छन्। बाउआमा भएर जसले आफ्ना छोराछोरीलाई वास्ता नगरिकन, उनको मुख नहेरिकन आफूले छोडपत्र दिएर बाउआमा छुट्टिन्छन्, तिनीहरू छोराछोरीका हत्यारा हुन्। हाम्रो हिन्दू सनातन दृष्टिकोण यो हो। त्यस कारणले छोडपत्र कुरा गर्नुहुन्न, यो महापाप हो। यसले भोलि आफ्नै गतिमुक्ति हुन्न, यो लोकमा पनि सुख हुन्न। पति पत्नी मिलेर बस्नुपर्छ। हेर्नु, 20 वर्षमा 22 वर्षमा विधवा भएका नारीले घर धाने।
हस् गुरु,
त्यस कारणले गर्दा अहिले चाहिँ घर घरमा चाहिँ विद्रोह मचाउने, श्रीमतीलाई श्रीमानका विरुद्धमा उचाल्ने, श्रीमानहरूलाई पनि चाहिँ के अरे पत्नीका विरुद्धमा उचाल्ने जुन गिरोह सक्रिय छ, यी अन्तर्राष्ट्रिय गिरोहहरूको चक्रव्यूहमा नपरेर आफ्नो कुल धर्म सनातन धर्म सम्झेर हामी यस्ता छोडपत्र, यस्तो पति पत्नी झगडा गर्ने, छुट्टिने गर्न हुन्न। बाउसँग छुट्टिएर ठिक बरु, आमासँग छुट्टिएर ठिक बरु, अरू जोसँग छुट्टिने भने छुट्ट्यो। छोराछोरीको नि विवाह गर्दै छुट्ट्यो केही हुन्न। ल छोराको विवाह भयो बुहारी आई ल छुट्टी बस्छ खान्छ, छोरीको बिहा भयो छुट्टिहाल्छ, आफ्नो घर जान्छ। तर पति पत्नी प्राण छन्जेल छुट्टिन हुन्न। यही सत्य सनातन धर्म, कुलधर्म, लोकधर्म, देशधर्म, वैदिक आचार हो। हाम्रा ऋषिमुनि, हाम्रा कुल पुर्खाले चाहिँ यो राखेको यो थिति हो, यसमा हामी बस्नुपर्छ, यसको विकल्प छैन।
हस् गुरु, धन्यवाद छ महत्त्वपूर्ण समय र जानकारीका लागि।
नारायण श्रीहरि।